So finally today I am going to Kedarnath महादेवको दर्शन गर्नको लागि गाइज।
केदारनाथसम्म एकदम जसरी पनि जति पनि कठिनाइ आओस् त्यहाँसम्म पुगेर बाबाले को दर्शन होस् र दुबीवासीले सबैले कल्याण होस् भनेर यही आशा गर्दैछु। धन्यवाद।
भोलेनाथको दर्शन गर्ने कुरा हो यार, यस्तो भाग्य पाइरहेको छु मैले, बाबाले बोलाउनु भएको छ मलाई होइन, जसरी पनि जानै पर्ने हुन्छ। ल म चाहिँ अब भित्री बाटोबाट जाँदैछु होइन, यिनीहरू आएको भित्री बाटो, दुबीबाट सिधै यिनीहरू निस्किन्छ। हर हर महादेव शम्भो, जय श्रीराम, जय श्रीराम।
धेरै तपाईँले धेरैवटा हुन्छ नि, त्यो धेरै यस्तो ठुलो ड्रिम बोकेर ठुलो डेरिङ च्यालेन्ज लिएर हिँड्दै हुन्छ। दाइलाई शुभकामना छ अहिले नै।
हस् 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 हस्।
दाइको एकदम सेफ राइड दाइ, राम्रोसँग जानु होइन। ठिक छ दाइ, खुसी लाग्यो दाइ, म पनि जस एकदम इम्प्रेसिभ लाग्यो क्या दाइको।
उहाँले पनि सोलो राइड चाहिँ गर्नुभएको रहेछ मेची टु महाकाली। उहाँले चाहिँ मलाई 1000 रुपियाँ होइन सहयोग गर्नुभयो र प्लस यो फोटो पनि खिचेर स्क्यानहरू लग्नुभएको छ र म अनलाइन पनि तपाईँलाई केही सहयोग गर्नेछु भनेर चाहिँ एउटा होइन भन्नुभयो। एकदम कस्तो कस्तो खुसी लाग्यो क्या होइन। जेसुले मलाई भिडियो बनाउनको लागि लाइट बोकेर आएको छ। Good good guys. So guys अहिले चाहिँ म भन्टाबारीमा छु है, ठ्याक्क भन्टाबारी आइपुगेँ। Yes all right guys, best लगाउँ पहिला, then after कुरा गर्नुपर्छ हल्का, हाम्रो कुरा छ नि त। यस कस्तो देखिएको छ उर्मी?
राम्रो देख्छ।
राम्रो रहेछ। ल कस्तो देखिएको छ गाइज कमेन्ट गर्नु होला है।
हिरो देख्यो।
ल सबैजनामा नमस्कार, ल सबैजनामा नमस्कार है guys. Finally dreams come true होइन, ट्रु। मेरो र उच्चारण राम्रो छैन है गाइज, नरिसाउनु होला। अनि फाइनली मेरो त्यो दिन आइसकेको छ, 2081 साल भाद्र 12 गते बुधबार, यानि कि यो दिनको वेटमा म अयोध्याबाट आएदेखि थिएँ गाइज। अयोध्याबाट आउँदाखेरि केही गर्छु भन्ने थिएँ नि, त्यो दिनदेखिको वेटमा थिएँ क्या। फाइनली त्यो दिन आइसकेको छ गाइज होइन। So finally today I am going to Kedarnath महादेवको दर्शन गर्नको लागि गाइज, केदारनाथ जाँदैछु। यस सो फाइनली गाइज मलाई चाहिँ साइकल लिएर रोडमा निस्किनको लागि ओभर हतार भइरहेछ होइन। सो मैले सबै कुरा सेटअपहरू गरिसकेँ। अनि गाइज सुरुमै यो यात्रा होइन, अब हुन त महादेवको दर्शन गर्न जाँदैछु, यत्तिकै उत्साहजनक छ नै, तर के छ भने अभिषेक चाहिँ होइन, जुन अभिषेक भाइ थियो, अभिषेक चाहिँ फाइनली अहिले नजाने भएको छ, किनभने उसको अलिकति घराइसी केही कुरा नमिलेको कारणले होइन, ऊ अलिकति त्यस्तै त्यस्तै भयो भनौँ न। उसको बारेमा पछि म बाटोमा तपाईँलाई डिटेल दिनेछु। खालि सुरुमा यति भन्न चाहन्छु कि अभिषेक भाइ गइरहेको छैन तत्काललाई। अनि सो अब त्यही हो, म तयार गर्दैछु तपाईँलाई आफ्नो सामानहरू सबै रेडी भइसकेको छ। दिउँसोको हामी 8 बजे निस्किने भनेको 10 बजे भयो, 10 बजेबाट अहिले 1 बजेर 6 मिनट भइसकेको छ। अब चाहिँ म निस्किन लागेको छु। अब अहिले चाहिँ म सिङ्गल निस्किँदैछु होइन। अब हुनसक्छ तपाईँलाई बाटोमा अभिषेक आउनु पनि सक्ला, या हुनसक्छ नआउनु पनि सक्ला। नआए पनि मलाई एक्लै पुग्नु छ, आए पनि पुग्नै पर्छ भन्ने उद्देश्यको साथमा होइन भोलेनाथको दर्शन गर्नको लागि म निस्किँदैछु गाइज होइन। नेपालकै बाटो भएर निस्किँदैछु। अब कहाँ के भन्ने चाहिँ बाटोमा सबै भन्छु। सो अब मेरो हल्का सेटअपहरू यता हेर्न सक्नुहुन्छ होइन। यहाँ यति सामान मात्रै म बोकेको छु, धेरै बोक्दिनँ होइन, त्यो पल्ट जस्तो यति चाहिँ बोक्दिनँ, थोरै बोकेको छु। अब त्यही हो गाइज है। अब निस्किँदैछु। हल्का साइकललाई पनि मैले सेटअप गरिसकेको थिएँ। यो चाहिँ अभिषेकको लागि झन्डाहरू मैले बनाएर राखिदिएको थिएँ नि त है, यो ओढ्नको लागि र यो यसो साइकलमा झुन्ड्याउन। सो अभिषेक अब भोलि गइहाल्यो भने यहाँ रेडी छ, गएन भने त अब आफ्नो साइकल छ। ल म अहिले तपाईँलाई साइकल पनि देखाउँछु। म पनि रेडी भएर निस्किँदैछु गाइज होइन। अब कुराकानी त्यही हो। ल एकछिनमा भेट्नुपर्छ गाइज। ल गाइज अब म चाहिँ निस्किन लागेको होइन। अब मैले तपाईँलाई हल्का केही देखाएकै छुइनँ। यहाँ देखाउ त, अगाडि देखाउ त, यहाँबाट देखाउ त, अलिक परबाट देखाउ न, परबाट। ल मेरो सेटअप चाहिँ यस्तो छ गाइज होइन, यता हेर्नु सक्नुहुन्छ हल्का यो पोज। ल ल्याऊ
दाको सेटअप चाहिँ यस्तो छ, मैले नै बनाइदिएको।
ल ल ल भरे ल एकदम हतार भइसकेको छ, उहाँ अङ्कलहरू आएर बसिराख्नु भएको छ। ल एकचोटि सबैले नारा लगाऊँ ल, हर हर महादेव शम्भो, जय श्रीराम, जय श्रीराम, जय श्रीराम। ल मन्दिर जाँदैछु, मन्दिरमा धेरै मान्छे पर्खिराख्नु भएको छ। ल यहाँ अहिले चाहिँ म शिव मन्दिरमा छु गाइज होइन। अनि हाम्रो सबैजना यहाँ दुबीको अभिभावकहरू आउनुभएको छ मलाई बिदाई गर्नको लागि होइन। सबैजना हेर्न सक्नुहुन्छ यहाँ। ल
तिमी साइकलमा आऊ,
हस्, कता?
उता जाउँ न, राइट साइड जाउँ।
यस अलराइट गाइज, अब म चाहिँ निस्किसकेको छु है। के गर्नु, आज यस्तो बाबाको दर्शन गर्न जाँदैछु, जुन एक्साइटेड हुनुपर्ने हो होइन, त्यो चाहिँ हल्का छैन। यो हाम्रो प्लान बिग्रिएर नि अभिषेक छुटेर यस्तो मुडअप भइरहेछ होइन। तर के गर्नु, अब जानै पर्छ। दिन तोकिसकेको थियो, मिति तोकिसकेको थियो होइन, बाबाले बोलाइसक्नु भएको थियो। सो म पछि पनि हट्न मिल्दैन, त्यही भएर चाहिँ म निस्किरहेको छु गाइज होइन। सो यस्तो छ सिन भनेको हाम्रो चर्च होइन। अनि अहिले चाहिँ म दुबीमा छु, अब आफ्नो दुबी छोडिरहेको छु होइन। अब हेरौँ आजसम्म आज कहाँसम्म पुगिन्छ थाहा छैन होइन। अब जाउँ, गइराखौँ, बाटोमा पुगेर मजाले कुरा गर्नुपर्छ। खालि यो मनको टेन्सन हटिहाल्यो भने नि त्यसपछि त बवाल रमाइलो हुन्छ क्या। अभिषेक बेला पाटो हटिहाल्यो भने मनबाट, अनि त्यसपछि त खुसी पुरा। ल तिमी पनि जाऊ नि त, अब जाऊ जाऊ धेरै केदारनाथ। ल ल यस अलराइट। बिहानतिर भएको भए धेरै मान्छेहरू भिड भएको थियो होइन, त्यतिखेर अभिषेकै के भनौँ डन्डागोल भयो गाइस त्यतिखेर त। ल ल यस्तै छ गाइज होइन। अब गइरहेको छु एक्लै भए पनि होइन, गर्नुपर्छ। भोलेनाथको दर्शन गर्ने कुरा हो यार। यस्तो भाग्य पाइरहेको छु मैले, बाबाले बोलाउनु भएको छ मलाई होइन, जसरी पनि जानै पर्ने हुन्छ। ल म चाहिँ अब भित्री बाटोबाट जाँदैछु होइन, यिनीहरू आएको भित्री बाटो, दुबीबाट सिधै यिनीहरू निस्किन्छु। अनि हेरौँ कङ्काली मन्दिर पुगिन्छ कि भन्ने लक्ष्य हो। यहाँबाट त्यही 50, ल जाऊ ल भाइ, 50 किलोमिटर जति, 50-55 होला। कङ्काली कट्यो भने त्यसपछि सजिलो हुन्छ भन्ने मेरो सोचाइ हो। अब तर कहाँसम्म पुग्छु, अब ढिलो भइसकेको छ, 2 बजिसकेको छ यहीँ होइन। हेरौँ कहाँसम्म पुगिन्छ। यहाँ हाम्रो बमम दाई पनि आउनुभएको छ होइन, उहाँले आधी बाटो आउँदै थियो अनि उहाँले फोन गरेर चाहिँ मलाई हल्का सामानहरू के के कुराहरू यहाँ दिन आउनुभएको छ। यहाँ बिस्कुटहरू के के सामानहरू चढाइदिनको लागि होइन, दक्षिणाहरू लिएर आउनुभएको थियो। अनि जस दाइसँग पनि भेट भयो। अब जो जाँदैछु दाइ, ल राम्ररी बस्नु होला होइन।
हुन्छ, अब शुभ यात्रा। अब भाइलाई भगवान्ले चाहिँ यति शक्ति दियोस् कि केदारनाथसम्म एकदम जसरी पनि जति पनि कठिनाइ आओस् त्यहाँसम्म पुगेर बाबाले को दर्शन होस् र दुबीवासीले सबैले कल्याण होस् भनेर यही आशा गर्दैछु। धन्यवाद।
ल ल दाइ, ल राम्ररी जानु होला तपाईँ पनि, म पनि लागेँ। ल गाइस, ल गाइस, अहिले आउँदा आउँदा यहाँ एकजना दाइ सिटीवाला दाइले सोध्दै हुनुहुन्छ होइन, यहाँ कुरा गर्दै हुनुहुन्छ।
तपाईँहरूलाई गुड लक भन्न खोजेको, जे होस् तपाईँहरू जस्तो युवाहरू भयो भने जे होस् हाम्रो धर्म संस्कृति जोगिरहन्छ। अब यही कुरो त
धन्यवाद यति भनिदिनु भएकोमा, यतिको आशा राखिदिनु भएकोमा होइन। अब हुन्छ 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 हुन्छ, हस् हस्।
ल त तपाईँको यात्रा शुभ रहोस्। हवस् त, धन्यवाद।
हर हर महादेव गाइस, फेरि पनि welcome छ तपाईँहरूलाई मेरो ब्लगमा है। अनि आज चाहिँ हामी के गर्दैछौँ भन्ने कुरा तपाईँहरूले अघि नै थाहा पाइसक्नु भएको छ होइन। सो फेरि पनि अब डिटेली रूपमा तपाईँहरूलाई म हल्का इन्फर्मेसन दिन चाहन्छु है। अनि यो चाहिँ मेरो बोर्ड है, हेर्न सक्नुहुन्छ। हर हर महादेव, Nepal Dubuque Sunsari to Kedarnath cycle ride 1500 KM without money है गाइज, विदाउट मनी, डेट 81/5/12 यानि कि 28 अगस्त 2024 होइन। अनि यो चाहिँ ब्यालेन्स तपाईँहरूले मलाई सहयोग पनि गर्न सक्नुहुन्छ है गाइज यहाँबाट होइन, यसो विदाउट मनी हो नि त। सो तपाईँहरूले यसो सहयोग गर्न चाहनुभयो भने यो हो। अनि प्लस यो चाहिँ मेरो युट्युब च्यानल होइन, फुर्के मान्छे युट्युबको लोगो छ। अनि यो चाहिँ म सुरुचोटि अयोध्या जाँदाखेरको यो मेरो फोटो हो होइन। अनि भाइको पनि राखेको थिएँ, भाइ र मेरै राखेको थिएँ, तर बिचरा भाइ नआएको कारणले फाइनल प्रिन्ट यो निकाल्नु पऱ्यो होइन। सुरुमा चाहिँ भिडियो के अरे यो बनाउँदाखेरि चाहिँ यो मैले आफै बनाएको गाइज, यो डिजाइन मैले आफै गरेको हो, खालि कम्प्युटर प्रिन्ट मात्र गरेको हो। अनि भाइ आएको भए ए के अरे उसो र मेरो सँगै थियो र भाइ नआएको कारणले चाहिँ मैले अब यो राख्नुपर्ने भयो होइन। सो मेरो साइकलको सेटअप भनेको यस्तो टाइपको छ गाइज है, निलो साइकल। अनि यहाँ चाहिँ तपाईँलाई यो साइकलको ट्युब हो, यो अब बिस्कुटहरू दिएको मम्मीले, यो दाईहरूले दिनुभएको प्रसादी चढाउने छ। अनि यो चाहिँ मेरो सामान होइन, यो चाहिँ हाम्रो टुल्स हल्का गियर के अरे पम्पहरू अनि यसो रिन्सहरू एलेङ्कीहरू छ। यता चाहिँ अब हाम्रो नेपालको झन्डा है, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ महादेवको झन्डा, जसले मलाई यात्रामा चाहिँ सस्ता दिनेछ, मान्छेले बुझ्नेछन् सजिलै कि ऊ कुनै धार्मिक यात्रामा छ होइन। सो यस्तो टाइपको छ गाइज है। ल अब तपाईँहरूले मेरो भिडियो होइन कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नु होला होइन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। अनि म चाहिँ अहिले भनौँ न अहिलेको सरस्वती भन्नुपर्दाखेरि चाहिँ म जाने भनेको जनकपुर हो अहिले होइन। अब आजको स्टे मेरो रातिमा भए थाहा भनिहाल्छु। सो म अहिले जनकपुर जान्छु, त्यसपछि लुम्बिनी, अनि त्यहाँबाट चाहिँ अयोध्या, अनि अयोध्याबाट केदारनाथ, अनि बद्रीनाथ, अनि त्यसपछि ब्याक टु होम हुन्छ होइन। सो तपाईँहरूले त्यो रुटमा पर्ने कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नु होला। अनि गाइस तपाईँहरूको सानो सपोर्ट होइन, धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला। तपाईँको सेयरले नै होइन धेरै मान्छेले थाहा पाउनुहुन्छ कि यसरी पनि मान्छेले होइन एउटा स्ट्रगल गरिरहेछ, धार्मिक यात्रा गर्दैछ, भोलेनाथको दर्शन गर्न गइरहेको छ, यत्रो लामो बाटो साइकल यात्रा गरेर होइन। त्यो मान्छेहरूलाई मोटिभेसन पनि प्रदान हुनेछ भन्ने कुरा हिसाबले मैले गर्दैछु। सो तपाईँको त्यति सपोर्ट चाहन्छु। अनि गर्दा गर्दा मेरो बुवा पनि आइपुग्नु भयो गाइस। एलिस आएनन्? एलिस खोइ त, मेरो हल्का झुल र त्यो यस्तो गोप्रोको यो तलको ट्राइपोड बिर्सेको थिएँ, सो त्यही ल्याइदिनु भएको छ होइन। अब यो लिएर जान्छु गाइज है। ल फाइनली गाइज अहिले चाहिँ म इनोरामा छु, इनोरा पुग्यो, टेम्पो स्ट्यान्ड इनोराको। यो चाहिँ इनोराको टेम्पो स्ट्यान्ड हो, दुबी जाने होइन। म चाहिँ अब दुबीको बाटोबाट आएको नि त, अब यहाँ पुगेँ। अनि यहाँ एकजना अङ्कलकोमा नास्ता खान छिरेको थिएँ, अनि उहाँले चाहिँ मलाई हल्का फ्रीमा नास्ता खुवाइदिनु भएको छ होइन। अब भोलेनाथसँग तपाईँको लागि नि म प्रे गर्छु है त। ल उहाँ चाहिँ यहाँ यो चाहिँ फेमस हो टक्क होइन, यताबाट आउँदाखेरि यहाँ नास्ता खान्थ्यो, पहिलेदेखि खान्थेँ, अनि जस्ट छिरेको, अनि उहाँले चाहिँ हेरेर यसो खुवाइदिनु भयो होइन। ल गाइज अब तपाईँलाई ढिलो पनि भइसकेको छ होइन, कङ्काली पुगौँ भने कङ्काली पुग्न सक्छु, कङ्काली पुग्न सक्छु। 5:23 भइसक्यो, अब फुकेर जानुपर्छ। ल गाइज अब लाग्छु। अब हल्का सामानहरू थियो निकालेँ, घरतिर पठाइदिएको छु होइन, धेरै भएर अलिकति यहाँ अलिक खोलखाल गरेको थिएँ, यहाँ धुलै धुलो लागिरहेछ, त्यही भएर अब चाहिँ हल्का हल्का भइरहेछ। अब चाहिँ कुलले ठोक्छ छोरोले। अब के छ बाख्री, के छ, ठिक छ? बाख्री मात्रै मलाई हेरिरहेको छ, अरू कसैले हेरिरहेको छैन गाइज। एक्लै हिँडिरहेको छु बाटोमा। अभिषेक भएको भए गाली गर्दै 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 लग्थेँ, रिस पोख्दै पोख्दै केटो आएन, के गर्नु है। ल फाइनली कोशी ब्यारेज 21 किलोमिटर छ यहाँदेखि, कोशी ब्यारेज 21, अनि उता कङ्काली 6 किलोमिटर होला सायद, कि 5-6 यस्तै छ, 26-27 किलोमिटर हुने रहेछ। त्यहाँसम्म पुग्यो भन्दा ठुलो ठुलो डिस्टेन्स कभर हुन्थ्यो क्या। हेरौँ, त्यही पनि त्यहीसम्म पुग्ने टार्गेट छ मेरो चाहिँ होइन। यस्तो भारी लागिरहेछ गाई साइकल, आज फर्स्ट डे भएर पनि होला होइन, अब एक दुई दिन त हड्डी टुट्न पनि लाग्छ नि त। अब मेन च्यालेन्ज भनेको चाहिँ ठिक्क बेला भयो गाइस नाइट गाडीहरू आउने। अब जति बेलासम्म म कुदाउँछु नि बेलुका नाइट गाडी चाहिँ बबाल आइरहेको हुन्छ। भगवान् हे भोलेनाथ कृपा दृष्टि बनाइराख्ने प्रभु। बाटो सानो छ गाइस है, बडा टेन्सन हुन्छ क्या, डर लाग्छ होइन। त्यही भएर यो भित्री लेनमा कुदाइरहेको छु यता साइडको लेनबाट, तर यता साइडको लेन चाहिँ हल्का बिग्रेको छ, उबर खाबड हुन्छ त्यहाँ गाडी। साइकल उफ्रेपछि त्यही त हो नि गाइस होइन, चोट लाग्छ, टेन्सन हुन्छ। उतातिर कुदाउँदा चाहिँ प्लेन छ बाटो, त्यति उफ्रिँदैन नि त साइकल, आनन्द हुन्छ। ल गाइस यस्तै छ है, हेर्न सक्नुहुन्छ।
ल गाइज अहिले चाहिँ म चिरौली चोकमा छु। अनि जस आउँदा आउँदै यहाँ हाम्रो एकजना सरले चाहिँ होइन, तपाईँको नाम भनिदिनु न।
मेरो नाम युगेश पोखरेल।
ओके, अनि उहाँले चाहिँ जस रोकेर चाहिँ यसो पानी सानी खाउँ भन्नुभयो, अनि जस पानी खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
ठिक छ दाइ, तपाईँले धेरै एउटा हुन्छ नि, त्यो धेरै यस्तो ठुलो ड्रिम बोकेर ठुलो डेरिङ च्यालेन्ज लिएर हिँड्दै हुन्छ दाइलाई शुभकामना छ अहिले नै।
प्यास पनि हस् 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 हस्।
दाइको एकदम सेफ राइड दाइ, राम्रोसँग जानु होइन। ठिक छ दाइ, खुसी लाग्यो दाइ, म पनि जस एकदम इम्प्रेसिभ लाग्यो क्या दाइको।
उहाँले पनि सोलो राइड चाहिँ गर्नुभएको रहेछ मेची टु महाकाली। अब यस्तो क्या, जस्तो तपाईँहरू जस्तो मान्छे भेटेपछि र यसरी बोलिदिँदा यो मिल बढ्छ क्या।
हो हो दाइ, त्यो चाहिँ आँट आउँछ।
अब मलाई कंगाली पुग्ने आँट आयो क्या, जस राम्रो मान्छेहरू भेट्नुभयो भन्ने यसरी आँट बढ्छ क्या,
हो बाटो ठिक छ अरू छ यताउति भन्ने मान्छे त भेटिँदै भेटिँदै जाँदा पनि नि धेरै थोक हुन्छ दाइ। त्यो चाहिँ मैले मेची महाकाली टुरमा मैले पनि फिल गरेको छु कि।
एकदम खुसी मिल्छ क्या।
हुन्छ दाइ, ल
हुन्छ ल, उहाँ भेट्नुभयो जस खुसी लाग्यो होइन। अब जस तपाईँको लागि पनि म भगवान्सँग होइन प्रार्थना गर्नेछु। मसँग जति मान्छे जोडिँदै जानुहुन्छ बाटोभरि, म सबैको लागि उहाँ पुगेर चाहिँ प्रार्थना गर्छु होइन।
ठिक
ल गाइज अब जानुपर्छ, एकदम 26-27 किलोमिटर छ
दाइ। के म फर्स्ट हो दाइ तपाईँको अहिले बाटोमा तपाईँ दुबी भनेको सर्ट डिस्टेन्स छ, एक दुईजना भेट्नुभयो।
होइन। एक दुईजना भेट्नुभयो, बल्ल आनन्द भयो गाइज। घामले अब हात डढ्छ भनेर पन्जा लिएको है, फेरि पन्जा पनि छेउमा राखेको छु, छ कि छैन फेरि यतापट्टि पन्जा हरायो भने पनि टेन्सन हुन्छ। हात खोलेको आनन्द भयो। टोपी पनि यहाँ राखिरहेको छु। यहाँ त दुनियाँ सामान छ गाइज, टोपी, झोला, दुईवटा झोला, झुल, अघि बुवाले झुल ल्याइदिनु भयो, अनि बिस्कुट, अनि फेरि उतापट्टि टिउ। ओ my God, सामान बेच्न हिँडेको कि क्या हो? अघि मलाई गाइज एकजनाले रोकेर होइन झन्डा बेच्ने हो भनेर क्या, यो नेपालको झन्डा हेरेर मैले भने होइन, अब के भन्नु, अनि हिँडेँ खुइ खुइ। अनि गाइज साँच्चीकै अहिले मसँग जो भेट्नुभएको थियो नि, उहाँले चिया खान अफर गर्नुभएको थियो, तर अब मैले चिया खाइनँ, अनि पानी चाहिँ खाएँ। प्यास पनि लागिरहेको थियो होइन, जे होस् भोलेनाथको कृपा, प्यास पनि लागिरहेको थियो। ठिक्क उहाँहरू आउनुभयो अनि पानी खुवाउनु भयो। अनि छुट्टिन आँटेको थिएँ होइन, भिडियो इन्ड गरेँ नि त, अब ल निस्किनु पऱ्यो भनेको। अनि उहाँले चाहिँ मलाई 1000 रुपियाँ होइन सहयोग गर्नुभयो र प्लस यो फोटो पनि खिचेर स्क्यानहरू लग्नु भएको छ र म अनलाइन पनि तपाईँलाई केही सहयोग गर्नेछु भनेर चाहिँ एउटा होइन भन्नुभयो। एकदम कस्तो कस्तो खुसी लाग्यो क्या होइन। अब मेरो त विदाउट मनी हो नि त गाइज, खासमा विदाउट मनी हो होइन। अनि पैसा त जसरी पनि घुमाएर होइन काम त लाग्छ नै। अनि यस्तो मनकारी व्यक्तित्वहरू भेटिँदाखेरि त कस्तो एकदम खुसी मिल्छ र होइन, अझै मैले राम्रो काम गरेको छु भन्ने फिल हुन्छ क्या गाइज यस्तो भएपछि होइन। किनभने कसैले पनि कसैलाई आजको दिनमा 5 रुपियाँ पनि दिन चाहँदैन क्या। ए ला 5 रुपियाँ भन्दाखेरि मैले त अल इन वान त्यो भुजिया ल्याएको थिएँ त्यो आन्टीकोबाट, 20 रुपियाँ त यार एलिसलाई हिजो किन्न पठाएको बिर्सेछु ला, हिजो पनि दिने दिने भन्दा भन्दै बिहान पनि याद थियो, अहिले त बिर्सेँ। त्यो घरमा बनेर दिइहाल्नुपर्छ, फेरि बाँकी राख्नु हुँदैन पैसाहरू भनेको। 20 रुपियाँ फेरि व्यापारी मान्छे होइन, सानोतिनो व्यापारी हो, टेन्सन हुन्छ। अनि यतातिर त तपाईँलाई जस अहिले 5 रुपियाँ पनि कसैलाई सहयोग नगर्ने अवस्थामा होइन, त्यत्रो हजार हजार रुपियाँ सहयोग गर्नु भनेको त होइन राम्रै काम गरेछु भन्ने फिल हुन्छ क्या गाइस त्यहाँदेखि। अनि पोइन्टली कुरा होइन, अनि जे होस् अझै हौसला मिल्छ क्या। सो गइरहेको छु गाइस म, आज डे 1 हो है, फेरि पनि भन्न चाहन्छु आज डे 1 2081 भाद्र 12 गते बुधबार। अनि दिउँसो तपाईँ बेलुका तपाईँलाई 6 बजी, बेलुका भन्नु कि दिउँसो भन्नु हौ, 6 बजी, 6 बज्न लागेको छ। अब म गइरहेको छु होइन। अब तपाईँलाई के छ केटाकेटीहरू, के छ चिलमा हो? ल अब तपाईँलाई मेन कुरा यहाँ हेर्न पाएँ, यो म जहिले हेर्थेँ क्या यो कुरा। अब फाइनली गाइस 280 किलोमिटर हेटौडा, हेटौडा बुटवल छेउडो पुग्छ गाइस, नारायणघाट पनि पुग्छ होइन। नारायणघाटमा पुगेर केही कुरा गर्ने मन छ होइन, हेरौँ भयो भने राम्रै काम गर्न मन छ। नारायणघाट पुग्दाखेरि चाहिँ त्यहाँबाट बुटवल, याहू मजा आउँछ गाइज, मजा। ल गाइज अब राम्रो काम गर्दैछु, तपाईँहरूको पनि साथ सपोर्ट चाहियो होइन, सपोर्ट गरिदिनु होला, एकदमै सपोर्ट गरिदिनु होला, भिडियो मेरो सेयर गरिदिनु होला होइन। अनि के गनाएको यार, छ्या। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है, अनि भिडियोहरू सेयर पनि गरिदिनु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। म यहाँदेखि हेर्दैछु भनेर कमेन्ट गर्नुभयो भने म बुझ्नेछु मेरो भिडियो यहाँसम्म पुगेको छ भनेर। सो किप सपोर्टिङ गाइज है। ल अब म चाहिँ गइरहेको छु स्लो पोजिसनमा, खुट्टाहरू गलिसक्यो, हात पनि गलिसक्यो।
एकदम एनर्जी लस छ गाइज है। ल भाइहरू यसो फोटो खिच्दैछ है, सपोर्ट स्वरूप होइन। जेसुले मलाई भिडियो बनाउनको लागि लाइट बोकेर आएको छ। Good So guys, अहिले चाहिँ म भन्टाबारीमा छु है, ठ्याक्क भन्टाबारी आइपुगेँ।
Good guys.
अब यहाँबाट चाहिँ जस यहाँ चाहिँ यसो साथीहरूलाई सोधेको, यहाँ साथीहरूले यसो
हाम्रो यार खेल्दैन।
Hello भाइ।
Hello guys.
यहाँ सोधेको क्या बस्ने ठाउँ छ कि छैन, तर उहाँहरूले पनि सल्लाह दिनुभयो यहाँभन्दा बेटर कङ्काली मन्दिर नै हुन्छ। अब कङ्काली मन्दिर चाहिँ यहाँबाट 6-8 किलोमिटर समथिङ होला। अब त्यही हो, म जान्छु होइन। अनि उहाँ सरले चाहिँ मलाई पानी खुवाउनु भएको छ, धन्यवाद एकदमै होइन। अब जे जस्तो हो नि तपाईँको लागि पनि प्रार्थना गर्नेछु म भगवान्सँग होइन।
मन्दिर छ अगाडि भइहाल्यो। मेरो बुवा भयो।
ए ए ए हुन्छ हुन्छ। ल उसले चाहिँ लाइटवाला धेरै राम्रो काम गर्यो कि, धेरै गुड गरेको छ। फाइनली गाइज म पुगेँ कोशी ब्यारेजमा। अनि अहिले रातिको 8:30 बजिसकेको छ होइन, यानि कि 8:28 भइसकेको छ। अनि म चाहिँ कोशी ब्यारेज पुगिसकेँ गाइज होइन। अब यहाँबाट चाहिँ तपाईँलाई सुनसरी जिल्ला पनि समाप्त। अब म सप्तरी जिल्लामा प्रवेश गर्दैछु भने 1 नम्बर प्रदेश पनि सकिएको छ। अब त्यसपछि 2 नम्बर प्रदेशमा चाहिँ म प्रवेश गर्नेछु गाइज है। यो चाहिँ कोशी खोला हेर्न सक्नुहुन्छ, धेरै ठुलो खोला हो, नेपालको सबैभन्दा ठुलो खोला भनेकै कोशी हो होइन। सो कोशीमा पुगिसक्यो गाइज। चिसो छ लास्ट है, यहाँ अघिसम्म त पुरा हपहप गर्मी थियो होइन, पसिना तर्र बग्दै थियो। यहाँ आएपछि चाहिँ लास्टै चिसो भएको छ गाइज अहिले होइन। ल अब जानुपर्ने हुन्छ, रोड साँघुरो छ, गाडीहरू नाइट आइरहेछ, फेरि टेन्सन हुनसक्छ है। यस अलराइट गाइज, फाइनली म पुगिसकेको छु है, कङ्काली मन्दिरमा पुग्यो अरे। यो मन्दिरको धर्मशालामा बसेको छु। अनि यहाँ म तपाईँलाई हल्का देखाइन्छु। अब कङ्काली माताको मन्दिर यहाँ छ, हेर्न सक्नुहुन्छ। ढ्यान ट्यान ट्यान यहाँ माताको मन्दिर छ। अब अहिले त बन्द भइसकेको छ नि त, राति अब 10 बजिसकेको छ। भोलि बिहान हामी दर्शन गर्छौँ होइन, अनि तपाईँलाई पनि म देखाउने छु। यही हो गाइज, अब हाइवे छेउमै छ होइन। अनि 9 बजीतिर आएँ, आइभरि नुहाइ धुवाइ गरेर हल्का होइन फ्रेस भएर बसेको छु। सो मेरो यहाँ भेस्ट सुकिरहेको छ होइन, लुगाहरू यहाँ छ। यहाँ चाहिँ बस्ने आजको व्यवस्था यस्तो छ मेरो चाहिँ है। यहीँ मन्दिरको धर्मशालामा चाहिँ कुरा गरेर बसेको छु। अनि साइकल यता छ मेरो है, यस्तो छ गाइज। अनि जुत्ती यहाँ छिन्। अब खाना चाहिँ भएन गाइज है, अब यहीँ क्यान्टिन रहेछ तर ढिलो भयो, खाना चाहिँ रहेन रहेछ। अब डे वानमै भोको बस्यो छोरो, अब के भन्नु अरू त होइन। अब तैपनि यो के हो, माजा लिएको छु एउटा, अनि बिस्कुटहरू अघि दिएको थियो टन्नै, त्यही खाएर आजलाई सर्भाइभ गर्नुपर्ने हुन्छ गाइज होइन। अनि लास्टमा गाइज होइन, मलाई अघि यात्रामा होइन आज डे वान सुरु गर्दाखेरि जति पनि महानुभावले मलाई सपोर्ट गर्नुभयो होइन, अब कतिपयले केही आर्थिक पनि सहयोग गर्नुभयो, कतिपयले आशीर्वाद दिएरै, कतिपयले एउटा कुनै कुरा सम्झाएर पनि मलाई जति जुनै सुकै हिसाबले पनि मलाई सबैले जति सपोर्ट गर्नुभयो सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु होइन। यसरी नै माया सपोर्ट दिइराख्नु होला, किनभने अब यो मेरो महिना दिन जतिको यात्रा हो, अब आज एक दिनको सपोर्टले पुग्दैन होइन, किनभने तपाईँले महिनौ दिनसम्म यसरी नै मलाई सपोर्ट गरिराख्नुपर्ने हुन्छ, ताकि म बाबाको दर्शन गर्नको लागि बाबाको धाममा पुग्न सकौँ होइन। सो यही भन्छु होइन। अब राति पनि भइसकेको छ, आज मेरो खुट्टा गाइज फुट्न आँटेको छ, यो त पुरै पुरै खराब भइसकेको छ होइन, किनभने आज फर्स्ट दिनमै 50-55 किलोमिटर जति कुदाइयो, अलिक गाह्रै भयो त्यो भनेको। अब त्यही हो, म रेस्ट गर्छु गाइज, यसो खान्छु अलिकति अनि रेस्ट गर्छु। अब भोलि बिहान होइन डे टूमा हाम्रो भेट हुन्छ, त्यति दिनसम्मको लागि राम्ररी बस्नु होला अनि सबैले भगवान्सँग प्रे गर्नु होला कि छोरो राम्ररी पुग्योस् होइन। ल यति भन्दै यो ब्लगमा छुट्यौँ होइन। अब केही बोल्न छुटेको ओरेको भए म अर्को ब्लगमा सम्झेर भन्नेछु। त्यति दिनसम्मको लागि बाई, जय नेपाल अनि अलवेज बी ह्याप्पी। हर हर महादेव।